म फेरि पनि अर्को भिडियो लिएर आज आएको छु। मैले पटक पटक भन्दै आइरहेको एउटा शब्द, एउटा कमन शब्द हो युवा, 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 युवा। हजुर, यो अहिले जताततै हामी सुन्छौँ युवा, youth, youth are the power of nation, युवा देशका शक्ति हुन्। तर अहिले देशका युवाहरू कतातिर गइरहेका छन् त? अहिले तत्कालीन समयमा सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको कुरा लाइफ सुसाइड तथा अन्य समस्याहरूले गर्दा युवाहरूको ध्यान आकर्षण चाहिँ कतातिर गइरहेको छ, युवाहरू चाहिँ कुन वेमा गइरहेछन् त, युथहरू कुन वेमा गइरहेछन्, सेकेन्ड वे चुज गरिरहेछन् युवाहरूले, युवाहरूलाई कस्तो खालको अहिले चाहिँ मोटिभेसन मिलिरहेछ त, कस्तो खालको इन्सपिरेसन मिलिरहेछ त युवाहरूलाई भन्ने कुरा हामीले अस्तिको मैले स्पिच चाहिँ छुट्याएको छु। युवा जब देशको समृद्ध देशको नक्सा कोर्ने युवा नै देशप्रति आफ्नो वफादारिता देखाउन चुक्नुहुन्छ भने कसरी देशको विकास हुन्छ त? सामाजिक सञ्जालको प्रयोग केमा गरिरहेको छ त? लाइफ सुसाइड देखाउनको लागि त सामाजिक सञ्जालको प्रयोग अवश्य गरिएको होइन होला, एउटा कम्युनिकेसनको लागि त प्रयोग गरिने हो सामाजिक सञ्जाल, सोसियल मिडियाहरू भनेको। अनि जुन अहिले यो तत्कालीन समयमा त्यस्तो खालको समस्याहरू बढिरहेको छ, त्यसलाई चाहिँ हामी युवाहरू सचेत भएर एक युवाले अर्को युवालाई सहयोग गरेर एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्छ। एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्यो भने मात्र हामी नेपाली भएको अर्थ हुन्छ। एउटा मानवले अर्को मानवलाई सहयोग गरियो भने मात्र हामी मानवता हुन्छ। समस्या सबैका हुन्छन्। यस संसारी जगतमा रहेका सम्पूर्ण प्राणीका आफ्ना समस्या छन्। आफ्ना समस्यालाई समाधान गर्न अरूको मद्दत लिनु त्यो हाम्रो अधिकार हो र आफ्नो विचार राख्न पाउनु पनि हाम्रो अधिकार हो। सबैका समस्यालाई एकैचोटि समाधान गर्न नसकिएला, तर पालै पालो सबै समस्यालाई समाधान गर्न सकिन्छ। समस्या हल नभएको कुनै पनि समस्या हुँदैन। Problem comes along with solution भनेर जुन भनिएको छ हो त्यस्तै हो, समस्या समाधानसँगै आउने गर्छ। र अर्को कुरा भनेको त्यही त, त्यस्तै खालको गर्दा अहिले एकदम अहिले त लकडाउन पनि छ, लकडाउन भन्दा नि कोरोना महामारीको एउटा जुन क्रास डर छ, त्यस समयमा अहिलेका सम्पूर्ण देशमा रहेका सम्पूर्ण बालबालिका, सम्पूर्ण व्यक्तित्व, सम्पूर्ण जति सबै उमेर समूहका मान्छेहरूसँग त अहिले सोसल मिडियाको लिङ्क छ, सबैसँग पहुँच छ। त्यस्तो हुँदा यस्तै कुराहरू भाइरल भयो, यस्तै नेगेटिभली इम्प्याक्ट पार्ने कुराहरू भाइरल भयो भने कस्तो खालको असर, कस्तो खालको प्रेरणा बालबालिकाले पाउने भयो त? हामी युवाहरूले कस्तो खालको मोटिभेसन पाउने भयौँ त? यस्तै नेगेटिभ इम्प्याक्टहरू बढ्दै गयो भने हामी देशका नेसन बिल्डर, हामी राष्ट्र निर्माण गर्न अघि बढेका, हामी युवाहरू देशको समृद्धको सपना बोकेर अघि बढेका युवाहरू चाहिँ कतापट्टि हामी मोडिने भयौँ त यस्तै समस्याहरूले गर्दा? तसर्थ यो समस्याको समाधान गर्नु हामी सम्पूर्ण युवाहरूको कर्तव्य हो, हामी सबै नेपालीको कर्तव्य हो। यस्तो समस्यालाई समाधान गर्नुपर्छ, एक आपसमा बुझ्नुपर्छ समाधान समस्या के छ भनेर अघि बढ्नुपर्छ। र सामाजिक सञ्जालमा मात्र हामीले मैले जुन भनिरहेको कुराहरूलाई हजुरहरूले पोजिटिभ लिनु होला, यसलाई नेगेटिभ लिन नखोज्नु होला। सामाजिक सञ्जालमा मात्र we want peace, हामीलाई हाम्रो देशमा शान्ति चाहियो, हामीलाई हाम्रो देशमा करप्सन हटाउनु पर्यो, हामीलाई कालापानी लिएर मिचिएका सम्पूर्ण सीमाहरू चाहिए भनेर हामीले सामाजिक सञ्जालमा पोस्ट गरेर मात्र हुँदैन। दुई तिन लाइनको एउटा मिठो स्ट्याटस लेखेर मात्र देशको समृद्ध हुँदैन। देशको समृद्ध गर्न अघि बढ्नुपर्छ। सरकारलाई गाली गरेर मात्रै हुँदैन, सांसद नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँहरूलाई सहयोग गर्नुपर्छ। जब देशमा रहेका सम्पूर्ण व्यक्तित्वहरूले एकले अर्कालाई सहयोग गर्दै, एकजनाले अर्कोजनालाई सहयोग गर्दै, सम्पूर्ण व्यक्तित्वले जब सरकारको सहयोग र सरकारले जब जनताको सहयोग गर्छन् तब हुन्छ हाम्रो देश विकास, तब हुन्छ देशमा समृद्ध, तब हराउँछ भ्रष्टाचार। हाम्रो देशलाई चाहिएको भनेको एकता हो, एकता छ, तर हाम्रो देशलाई कस्तो खालको एकता चाहिएको हो त? त्यो हाम्रो देशलाई चाहिएको अनुसारको एकता हाम्रो यदि देशमा पाइयो, देशमा आयो भने देशको समृद्ध विकास हुन्छ। तसर्थ यो भिडियोको मूल भाग चाहिँ मैले के भन्न खोजेको हो भने युथ मोटिभेसनहरू जस्तो प्रोग्रामहरू पनि अगाडि बढाउनु पर्छ जस्तो लाग्यो हामीलाई। मलाई के लाग्छ भने अबको जुन अहिले यो धेरै लामो यो क्रास लकडाउनको कारणले गर्दा हामी सम्पूर्ण नेपाली सम्पूर्ण मानवहरूमा व्यक्तित्वहरूमा कस्तो खालको मोटिभेसन, कस्तो खालको हाम्रो माइन्ड मेकअप कुन अनुसारले भयो त र त्यो माइन्ड मेकअपलाई अब हामीले कसरी चेन्ज गर्न सकिन्छ भन्ने खालको प्रोग्रामहरू हामी एवेरनेस प्रोग्रामहरू पनि रन आउट गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद।